हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यस सुन्दर समयको निम्ति। तपाईँको चरणमा आउँदछौँ र यो बिहानीमा यो वचनद्वारा हामीलाई उत्साह दिनुहोस्, निर्माण गर्नुहोस् र तपाईँसँगै तपाईँको वचनमा हुर्कनलाई सहायता मद्दत गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो बिहानीमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ थेसलोनिकीको पुस्तक पहिलो थेसलोनिकी 4 अध्यायको 18 पदलाई हामी विशेष ध्यान दिएर पढ्नेछौँ। 4 अध्यायको 18लाई, यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् यो वचन पढाइ सुनाइमा। कतिपय समयमा हामी निरुत्साहित हुन्छौँ। कतिपय समयमा हाम्रो जीवनका गतिविधिहरूलाई देखेर, परिस्थिति वरिपरिको परिस्थितिहरूलाई देखेर हामी चिन्तित हुन्छौँ, फिक्री गर्छौँ, हामी विभिन्न कुरा सोच्छौँ। तर बाइबलले के भनेको छ भन्दा थेसलोनिकीको मण्डलीलाई पावलले के लेख्नुभएको छ भन्दाखेरि, यसै कारणले एकले अर्कालाई यी वचनहरूद्वारा सान्त्वना दियो। अनि हामीले चाहिँ सान्त्वना दिने छोराछोरी हौँ, एक अर्कालाई परमेश्वरको वचनले सान्त्वना दिने हो, अरू कुनै पनि थोकले होइन, भौतिक कुराले होइन, कुनै पनि अरू पाठ्यपुस्तकहरूले होइन। सायद त्यो असल होला, तर त्योभन्दा पनि एउटा असल पुस्तक हामीसँग छ, त्यो परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो पुस्तक भनेको बाइबल हो। अनि बाइबलमा लेखिएका वचनहरूले चाहिँ हामीले एक अर्कालाई सान्त्वना दिन्छौँ भने हामी वचनमा निर्माण हुन्छौँ। विशेष गरेर यहाँ थेसलोनिकी मण्डलीहरूमा एउटा आशा नभएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ के कुरामा आशा नभएको छ भन्दाखेरि, होइन, यहाँ हामी पढ्नेछौँ, 13बाट हामी पढ्छौँ भने हामी पाउँछौँ, तर भाइ हो, सुतिगएका विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठाउनुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। होइन, जब हामी संसार छोड्छौँ अनि हामी आशा नभएका जस्तोहरूलाई हामी शोक गर्नुपर्ने आवश्यक छैन, किनभने येशू ख्रीष्ट जसरी मर्नुभयो अनि फेरि पुनरुत्थान हुनुभयो, त्यसरी नै येशू ख्रीष्टद्वारा नै सुतिगएकाहरूलाई अनि येशूद्वारा नै उहाँले फेरि जी उठाउनुहुन्छ। प्रभुको वचनद्वारा हामी तिमीलाई घोषणा गर्छौँ। होइन, पावलले फेरि यहाँ भन्छ, प्रभुको वचनद्वारा हामी तिमीलाई घोषणा गर्छौँ, उत्साह दिन्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकालाई कुनै किसिमले उक्साउने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ। ख्रीष्टमा सुतेकाहरू चाहिँ पहिले ख्रीष्टसँगै बादलमा उठाइ लगिनेछ। यो चाहिँ ऱ्याप्चरको कुरा गरिएको छ। र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, तब हामी बाँचेकाहरू चाहिँ र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथ बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। है, कति असल वचन है, हामी सधैँ प्रभुसँग रहनेछौँ। हाम्रो विश्वास व्यर्थ हुने छैन। है, हाम्रो प्रभुमाथि हामीले गरेको विश्वास र वचनलाई सुनेका कुराहरू, सुनेर उत्साह पाएका कुराहरू, एकअर्कालाई उत्साह दिएका कुराहरू यो कहिले पनि अनि खेर जाने छैन। अनि हामी चाहिँ त्यो बेलामा हामी के हुनेछौँ, येशू ख्रीष्टसँग हामी सधैँ रहनेछौँ। हाम्रो यस संसारको यात्रा केही समयको लागि होला, 60, 70, बल्ल भ्याए 80 बाइबलले भन्छ। त्यसपछि हामी एक दिन न एक दिन यो संसारलाई हामी छोडेर जानुपर्दछ। जब हामी छोडेर जान्छौँ यो संसारलाई, अनि हामी कहाँ हुनेछौँ? हामी सधैँभरि येशूसँग हामी हुनेछौँ। है, जहाँ स्वर्गमा कुनै दुःख छैन, बाइबलले भन्छ, त्यहाँ कष्ट छैन, त्यहाँ पीडा छैन, त्यहाँ आँसु छैन, त्यहाँ भोक लाग्दैन, होइन, त्यहाँ हामीलाई कुनै पनि कुराको आवश्यक हुँदैन र हामी सधैँभरि येशूसँग हामी त्यहाँ हुनेछौँ। है, यो संसारको जस्तो चिन्ता फिक्रीहरू त्यहाँ हुने छैन, अँध्यारो हुने छैन, त्यहाँ पाप हुने छैन, अनि केवल परमेश्वरको महिमा त्यहाँ हुनेछ। येशू ख्रीष्ट हुनुहुनेछ, स्वर्गदूतहरू हुनेछ, 24 धर्मगुरुहरू हुनेछ र हामी विश्वासीहरू त्यहाँ सधैँभरि ख्रीष्टसँग हुन्छौँ। यो वचनद्वारा हामी एकअर्कालाई उत्साह दिन सक्छौँ, किनभने हाम्रो आशा छ, हामीसँग त्यो जीवित आशा प्रभु येशू ख्रीष्ट, जसले हामीलाई पापबाट बचाउनु भयो, हामीलाई अनन्त जीवन दिनुभयो, उद्धार र मुक्ति दिनुभयो। अनि त्यो प्रभु येशू ख्रीष्टमा नै यो जीवित आशा हामी पाउँदछौँ।
संसारको कुनै पनि कुरामा हामी पाउँदैनौँ प्रिय मित्रहरू। त्यही भएर पावलले भन्दछ थेसलोनिकीको मण्डलीलाई, यी वचनहरूद्वारा एक अर्कालाई उत्साह दिउँ। साँच्चै नै प्रिय मित्रहरू, हामी केही क्षणको लागि संसारमा छौँ र प्रभु हामी मण्डलीलाई लिन एक दिन बादलमा आउनुहुनेछ र हामी सुतिगएकाहरूलाई हामी कहिले पनि उछान्ने छैनौँ अनि उनीहरू बादलमा उठाइ लग्नेछन् र त्यसपछि हामी जीवित भएकाहरू सँगसँगै येशू ख्रीष्ट जब त्यो तुरहीमा आउनुहुनेछ हामीलाई लिनलाई, मण्डलीलाई लिनलाई, अनि हामी सँगसँगै येशू ख्रीष्टसँग जानेछौँ र हामी सधैँभरि प्रभुको घरमा स्वर्गमा हामी बस्नेछौँ। योभन्दा अद्भुत कुरा र असल कुराहरू केही पनि छैन। आमेन। है, यो आशा राखौँ अनि हामी एकअर्कालाई वचनद्वारा उत्साह दिउँ। सबैलाई जय मसीह। प्रभुले आजको दिनमा हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।